हेलो साथीहरु, welcome back to my YouTube channel part 2 हैन। योभन्दा अगाडि नै मैले एउटा पार्ट 1 भनेर भिडियो हालेको छु। मैले आफ्नो गाउँ घर हेरेर आएको के हैन। त्यो भिडियो यदि हेर्नु भएको छैन भने म लिङ्क डिस्क्रिप्सनमा हालिदिएको छु, त्यहाँ गएर हेर्नु होला हैन। एकचोटि हेर्नु होला, त्यो भिडियोमा खतरा खतराको रियाक्ट भएको छ के हैन, एकदम मजा आउँछ के भिडियो हेर्नमा। त्यही भिडियोको यो पार्ट 2 छ हैन साथीहरु। म चाहिँ यहाँ खेत रोपाउनु आएको छु। उता अरूको ठाउँमा पनि हाम्रो खेत छ, उतातिर पनि मैले खेत रोपाएर नै आएको, तर उताको चाहिँ भिडियो मैले बनाएन किनकि काम धेरै थियो नि त, त्यही भएर मैले बनाउन पनि सकेन के कामै काम कामै काम हुन्छ हैन। यो म अलि टाइम मिलिरहेको छ भिडियो बनाउनलाई, त्यसैले म अलि भिडियो बनाउँदैछु हैन साथीहरु। यो भिडियो पनि एकदम फुल वाच गर्नु होला हैन। यस म चाहिँ अहिले हैन यो दमकल समकल रेडी गर्दैछु कि यो खेतमा पानी पटाउनलाई। हाम्रो खेतमा मेरो भाइ चाहिँ गएको छ क्या त्यो यता बाँध्नलाई, टिउर सिउर लिनलाई। तबसम्म मैले यो कल बसाइदिएँ। अनि यो दमकल त एक्लैले उचाल्दैन नि त। अब भाइ आइसकेपछि भाइ पनि आउँछ, दाइ पनि आउँछ। अब उनीहरू आएपछि दुवैजना, अनि त्यसपछि हाम्रो काम चाहिँ सुरु हुन्छ अगाडि। साथीहरू मेरो भाइ चाहिँ आइसक्यो हैन। अब चाहिँ के के गर्नुपर्छ त्यो गर्छ कि हैन। हामी सबै जुगाडु छौँ कि साथीहरू हैन। दमकलको टङ्की फुटेको छ, अब यहीँ बोतलमा तेल राख्छौँ अनि पाइप जोडेर यसरी जोडेर चलाउँछौँ क्या दमकल हामीहरू। हेलो साथीहरू हैन, ए भयो भने भनेको थियो क्या मम्मीले उज्यालोमै 4-5 बजीदेखि नै रेडी गरेर राखिहाल भनेर, अनि त्यही भएर हामी रेडी गरिदिएको। अहिले मम्मीसँग सोद्धाखेरि मैले चाहिँ उज्यालोमा रेडी भएपछि पछि चलाउनलाई सजिलो हुन्छ भनेर भनेको हैन। भोलि बिहानै 3-4 बजीदेखि चलाऊ भनेर छ कि। अब धेरै त पटाउनु पनि छैन, 3-4 घन्टा मात्र पट्यो भने भइहाल्छ हैन। त्यति खासै धेरै पटाउनु पर्दैन, त्यही भएर मतलब धेरै चलाउनु पर्दैन, 3-4 घन्टा चलाए भइहाल्छ क्या। पानी पानी हुन्छ खेतमा हैन, सो धेरै चलाउनु पनि पर्दैन दमकल। त्यसैले मम्मीले भनिरहेको छ 3-4 बजीदेखि भोलि बिहानै 3-4 बजीदेखि चलाऊ भनेर। अब यो सामानहरू अरू छोपेर अरू लगाउने सामानहरू लगेर जान्छु, अनि एकैचोटि 2-3 बजेतिर रातिको हैन, रातिको 2-3 बजेतिरबाट आएर भेटौँला हैन साथीहरू यहीँ। ओके। सो साथीहरू हैन, म चाहिँ बिहान उठेर बिना मुख धोइकनै आइसकेँ यहाँ हैन खेतमा काम गर्नलाई। दाइ पनि आइसक्नु भएको छ हैन। अब मभन्दा अगाडि नै दाइ आयो। अब भर्खर बिहान भइरहेछ साथीहरू, 4:30 भइरहेछ हैन टाइम। अब के के गर्नुपर्ने हो गएर चाहिँ गर्नुपर्छ कामहरू। साथीहरू हैन, अरू पनि पाइप चाहिन्छ, आधी मात्र पुगेछ, त्यही भएर अब म फेरि अर्को पाइप लिन आइसकेँ यहाँ हैन। अब यसमा कुनले जाऊँ, योले जान्छु भने सानै होला, यो ल्याउनुपर्छ, यो लग्छु साथीहरू हैन। यो पाइप लगेको अब त्यहाँ गएर यो बिछाउँछु, भएन भने भयो भने भयो, भएन भने फेरि अर्को पाइप लगाउनु पर्छ। साथीहरू हैन, मैले पाइप ल्याएर यसरी नै सबै जोडिदिएँ अनि बिछाइदिएँ जोडेर। अब पुग्न त पुगिसकेको छ, अब कस्तो हुन्छ हेरौँ।
साथीहरू दमकल चालु भइसक्यो, अब मलाई खेतनिर दौड्नु पर्छ हैन। खेततिर दौडेर मजाले त्यहाँ कस्तो पानी निस्किरहेछ कम बेस के के यताउति हेर्नुपर्छ, मिलाउनु पर्छ साथीहरू। यता पाइप त फुटेको रहेछ साथीहरू, अब यो मिलाउनु पर्छ, नभए हुँदैन। पाइप साइप मिलाएर फेरि दमकल चलायो साथीहरू हैन। अब फेरि मलाई खेतनिर दौड्नु पर्छ अनि फेरि मिलाउनु पर्छ त्यहाँ गएर। साथीहरू खतरा पाइप छ, उताभन्दा कम यतै बसिरहेछ। खतरा पाइप हो नि त हाम्रो, खतरा पाइप। अब पानी भरेपछि थाहा हुन्छ साथीहरू हैन कतातिर। साथीहरू पानी पाटिरहेछ, तबसम्म म कोदालो यताउति अलिअलि यताउति चलाउनु बाँकी छ, त्यो चलाइहाल्छु म एकछिनलाई। धानको बिउमा यसरी पानी पुर्याउनु परिरहेछ साथीहरू हामीलाई हैन। पाइपै पुगेन बिउसम्म, के गर्ने हैन साथीहरू। साथीहरू हैन बिउमा पानी भइसक्यो हैन, अब बिउ चाहिँ खन्नुपर्छ हैन, बिउ काट्नुपर्छ। अब बिउ काटेर अब ट्र्याक्टर आउँछ, अनि ट्र्याक्टर आएपछि गराउँछ सबै हैन। अहिले चाहिँ बिउ चाहिँ खन्नुपर्छ। बिउ कस्तो खनाइ काटिरहेको छ कि छैन, अहिले पानी फुलेको छैन साथीहरू हैन, त्यति त्यही पनि आइरहेछ, राम्रै ठिकै छ। अलिकति अझै पानी, अलिकति अझै पानी बेरसम्म बस्यो भने 5-10 मिनट बस्यो भने भइहाल्छ। साथीहरू अब म चाहिँ बिउ खन्न लागेको ल। साथीहरू हेर्न सक्नुहुन्छ हैन, सबैमा पानी पानी गरिसकेँ मैले आफ्नो खेतहरूमा। अब कोदार लिएर जाँदैछु यताउति चलाउनलाई फेरि हैन। यसमा पनि पानी भइसक्यो, अब ट्र्याक्टर चलिरहेछ उतातिर। अब त्यहीँ ट्र्याक्टर यतातिर आएर फेरि हाम्रो खेतमा पनि अब जोत्न थाल्छ। एकछिनमा उताको जोतेर उसको खेत जोतेर यो खेतमा आउँछ। तबसम्म यो हाम्रो खेत एउटा छ, त्यसमा पानी भइरहेछ, एउटा यो छ हैन, अलि बाँकी छ। अब यहीँ अलिअलि कोदार सोदार चलाइहाल्ने हो अलिकति। सो हेर्न सक्नुहुन्छ साथीहरू हैन, मैले चारैतिर कोदार सोदार चलाइसकेँ हैन। अब बाँकी पानी पनि भइसक्यो, धेरै गर्नु छैन क्या पानी, अलिअलि रोप्नलाई मात्र, अब जोतेपछि भइहाल्छ क्या हैन। त्यही भएर खासै धेरै पानी गर्नु पर्दैन। पानी भइसक्यो, अब बाँकी छ दमकल बन्द गर्नलाई। दमकल बन्द गरिदिन्छु अब। ल साथीहरू, अब म दमकल बन्द गरेँ। ल दमकल बन्द गरिसकेँ, पानी भइसक्यो साथीहरू। अब साथीहरू हेर्न सक्नुहुन्छ हैन, हाम्रो एउटा खेतमा अब ट्र्याक्टर चल्न थाल्यो। ट्र्याक्टर चाहिँ हाम्रो खेतमा चाहिँ चल्न थाल्यो, अब एकछिनमा चल्छ। अब सबै चलेपछि हाम्रो बिउ उता काटेर राखेको छु नि त, त्यो बिउ चाहिँ आएर छर्नुपर्छ। साथीहरू म त अहिले खाना पनि खाएको छैन हैन, अब म खाना खान गएँ हैन। अब म खाना खान्छु अनि त्यसपछि गर्छु कुनै काम हैन। म खाना खान आइसकेँ साथीहरू हैन, किनकि मैले अहिलेसम्म खाना खाएको छुइनँ। कसले अब 10 बजिसक्यो, अब खाना खाने टाइम पनि भइसक्यो नि त। साथीहरू म खाना खाएर आराम गरिरहेकै थिएँ, तबसम्म ट्र्याक्टर आएर त सबै खेत जोतेर गइसकेको छ। अब बिउ ल्याएर छर्ने हो हैन। सबै आराम साराम गरिसकेँ हैन। अब पालो आयो बिउ छर्नुको लागि हैन। म चाहिँ अहिले हैन यो बोरामा राखिसकेँ, अब लगेर त्यहाँ चाहिँ छिट्नुपर्छ हैन खेतमा। Let's go. साथीहरू हेर्न सक्नुहुन्छ हैन, मैले चाहिँ सबै यो खेतमा पनि पुरै चारैतिर बिउ छरिदिएँ हैन। यो खेतमा पनि चारैतिर बिउ छरिदिएँ मैले, त्यो खेतमा पनि चारैतिर बिउ छरिदिएँ, उताको खेतमा पनि पुरै खेतभरि नै बिउ छरिदिएँ हैन। अब भनेको मम्मीको साथीहरू आउँछ के साथीहरू हैन, उनीहरूकै साथीहरू आएर खेत रोप्छ के। अब पैसामा रोपोस् या साप्टीमा रोपोस्, उनीहरू आफ्नै इच्छाले अब जुन सिटे नै भइहाल्छ हैन। अब मम्मीहरूको साथीहरू जुन तरिकाले रोपोस् हैन धान, अब उनीहरूले नै थाहा होला कुन तरिकाले रोप्छ। हाम्रोतिर दुई किसिमको चल्छ क्या साथीहरू। यता भनेको एउटा तरिका के हुन्छ भने एउटा पैसामा रोप्छ र एउटा साप्टीमा रोप्छ क्या साथीहरू। अब सबै कामहरू म आफ्नो सिधाइसकेँ हैन। अब मम्मीहरूको काम बाँकी छ यहाँ धान रोप्न हैन। भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो हैन, कमेन्ट गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला, मलाई सपोर्ट गर्नुहोला हैन, च्यानललाई सब्सक्राइब गर्नुहोला अनि आफ्नो साथीहरूसँग सेयर पनि गर्नुहोला हैन। हस् त धन्यवाद, thank you for watching my video हैन।